मसँग ऱ्यापिड फायर सेक्सन छ। यहाँ 12-15 वटा 18 वटा प्रश्नहरू छन्, त्यो चाहिँ एकदमै छोटो उत्तर दिनुपर्छ। सुरु गरौँ ऱ्यापिड फायर। लोकतन्त्र बलियो कि कमजोर?
बलियो।
अहिले हाम्रो अभ्यासमा कति बलियो कति कमजोर?
हाम्रो अभ्यासमा कमजोर, किनकि हामीले त्यसलाई लेभल मानेका छौँ, हामीले पद्धति परिभाषित वेल डिफाइन्ड पद्धति मानेका छैनौँ।
हाम्रो पार्टी सिस्टम सुधार योग्य कि एब्सोल्युट?
एब्सोल्युट।
जेनजी आशा कि जोखिम?
दुइटै।
डिजिटल मिडिया सहयोगी कि विनाशक?
अहिलेको सन्दर्भमा ज्यादा कम्पोनेन्ट विनाशक।
अहिलेको सरकार ट्रान्जिसनल कि फेल्ड?
फेलियरतर्फ ट्रान्जिसन मतलब अग्रसर।
ओके, नेपाल डिरेक्सनमा छ कि ड्रिफ्ट?
छैन, ड्रिफ्ट।
राजनीतिमा सबैभन्दा खतरनाक भ्रम के हो?
स्वयंको सर्वोच्चता र जनतालाई आफूभन्दा मुनि मान्ने पद्धति।
हामी नागरिकका लागि सबैभन्दा ठुलो आशा के हो?
चरित्रवान भिजनरी लिडरसिप।
नेपालमा नेता धेरै छन् कि नेतृत्व कम छ?
नेता कैयौँ धेरै धेरै छ नेतृत्वभन्दा।
राजनीति सेवा कि करियर?
अब यो एउटा त्यो रूपमा प्योरली सेवा भन्न सकिँदैन, तर करियर यो कमाउने करियर चाहिँ होइन।
आदर्श नेता कल्पनामा मात्र बाँकी छन् कि यथार्थमा पनि छन्?
एकदमै अपवाद स्वरूप।
नेपालमा भ्रष्टाचार ठुलो समस्या हो कि भ्रष्टाचारसँग बाँच्ने हाम्रो संस्कार?
त्यसलाई चुनौती नदिने जनता र तिनका प्रतिनिधि संसद।
जनता चाहिँ धेरै भोला कि सहनशील?
सहनशील, तर के भनेदेखि ऊ सधैँ सधैँ आन्दोलन र सडकमा आउने संस्था चाहिँ जनता होइन।
चुनाव जनताको पर्व हो कि नेताको लगानी फिर्ता गर्ने एउटा सिजन?
दोस्रो, हामीले जसरी अभ्यास गरेका छौँ दोस्रो।
हामी परिवर्तन चाहन्छौँ कि केवल नयाँ अनुहार मात्रै?
हामीले नयाँ अनुहारलाई प्रोत्साहित गरेका छौँ र त्यसैलाई परिवर्तन मानेका छौँ।
सत्ताको सबैभन्दा खतरनाक नशा के हो?
Power exercise at any cost without accountability.
नेपालमा आशावादी हुनु बहादुरी हो कि मूर्खता?
होइन, स्वाभाविक मानवीय चरित्र हो।
अन्तिम प्रश्न, हामी गलत पुस्तामा जन्मेका हौँ कि सही समयमा?
हाम्रो चुनौती यो समयलाई सही समय भन्ने साबित गर्नु हो सबभन्दा ठुलो चुनौती।
चुनाव आउन लागिरहेको बेला अथेन्टिक न्युजको चासो सबैलाई छ, तर के तपाईँ पनि इन्फर्मेसन ओभरलोडले हैरान हुनुहुन्छ? आज यता क्लिक गर्यो, भोलि उता, फेरि फेक हो कि रियल हो थाहा नहुने, अनि हरेकको प्रोफाइल आजकल फेरि न्युज प्रोफाइल जस्तो भएको छ होइन र? फेरि नेगेटिभ न्युजको त बिगबिगीको कुरै नगरौँ। सरसर्ती हेर्दा यहाँ तिनवटा मेजर प्रब्लम देखिन्छ। पहिलो भनेको इन्फर्मेसन ओभरलोड। एउटै न्युज 50 ठाउँमा छ, स्क्रोल गर्दाखेरि त्यही कुरा जताततै देखिन्छ, जस्ट टाइटल अलग हुन्छ। दोस्रो भनेको ट्रस्ट डेफिसिट, कुन रियल हो कुन क्लिक बेट थाहा नै हुन्न। अनि तेस्रो भनेको टाइम स्कार्सिटी, हामीलाई न्युजको कन्टेक्स्ट चाहिन्छ, 15वटा लामो लामो आर्टिकल होइन। हो, यही मेजर प्रब्लम सल्भ गर्न आएको छ Nepal's first news curator app हातमा। यो एप आइओएस र एन्ड्रोइड दुइटैमा एभाइलेबल छ र यसले अफिसियली भेरिफाइड न्युज मात्र दिन्छ एउटै ठाउँमा। डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो प्रोफाइल सेटिङ गर्नुहोस् सो that तपाईँले आफ्नो रुचि अनुसारको न्युज फिड पाउन थाल्नुहुन्छ। केही इम्पोर्टेन्ट र छुट्याउन नहुने फिचर्स भनेको चाहिँ पहिलो, तपाईँको व्यस्त समयलाई ध्यानमा राखेर जम्मा 60 वर्ड्समा न्युज समरिजहरू अनि पुरा पढ्न मन लाग्यो भने मात्र क्लिक गर्दा भयो। अर्को भनेको आजको ट्रेन्डिङ न्युज हेर्नलाई ट्रेन्डिङमा क्लिक गर्ने, इफ अहिले पढ्ने समय छैन भने सङ्ग्रह गरेर पछि फुर्सदमा पनि पढ्न सकिन्छ। Then comes the positive vibes. Negative न्युजले वाक्क हुनु भएको छ भने यसमा गुड न्युज सेक्सन पनि छ जसले पोजिटिभ सोच राख्नलाई हेल्प गर्छ। एन्ड भिडियो न्युज, टिकटक या इन्स्टा जसरी स्वाइप अप गरेर क्युरेटेड भिडियो न्युज, इन्टरभ्युज र रेलिभेन्ट भिडियोजहरू हेर्न सकिन्छ। झन्डै 50वटा राष्ट्रिय मिडियाको न्युज अब एउटा सिङ्गल प्लेटफर्ममा छ थ्रु हातमा, एन्ड थप हरेक कन्टिनेन्टको टप 10 इन्टरनेसनल मिडियालाई पनि इन्टिग्रेट गर्दैछन् छिटै यसमा। यो एपले डिजिटल इन्फ्रास्ट्रक्चर बिल्ड गर्दैछ जहाँ न्युज न ढिलो हुन्छ न अपुरो र नेसनल र इन्टरनेसनल कम्बाइन हुन्छ। अनि एउटा गजबको धेरैको फेभरेट फिचर बन्न सक्ने चाहिँ यसको स्मार्ट नोटिफिकेसन हो, morning brief, mid day update र इभिनिङ ऱ्यापअप, जसले तपाईँलाई दिनभरि अहेड एन्ड अपडेटेड राख्छ थोरै टाइममा नै। तपाईँको हातमा मोबाइल छ भने त्यो मोबाइलमा चाहिँ हातमा एप पनि हुनु पर्यो। एकचोटि चलाएर हेर्दा तपाईँलाई यो एपको कुन चाहिँ फिचर एकदमै राम्रो लाग्यो कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।